हेलो सेवा दर्शन नमस्ते सबैजनालाई। फेरि पनि मैले तपाईहरुलाई शिव राई भिलेज भ्लगमा स्वागत गर्न चाहे। र आज विशेष हाम्रो चाहिँ काका भतिजा आज चाहिँ हामी चाहिँ यता जाँदैछौँ बारीतिर काम गर्नलाई। तर आज दिन पनि एकदम धुम्मिएको छ, त्यसैले राम्रो आएको छैन, अलिक क्लियर देखिरहेको छैन। टक्कैसँगले र हाम्रो भाउ पनि पछाडि पछाडि आउँदैछ। हामी चाहिँ अहिले गाउँमा यता बारीतिर जाँदैछौँ है साथीहरू। आज हाम्रो घरेसी कामहरू गर्नलाई पछाडि हाम्रो भतिज चाहिँ मर्मर जस्तो गर्दैछ, अलिक क्यामेरामा चाहिँ देखिन चाहँदैन। हाम्रो भतिजी चाहिँ उसले चाहिँ डोको बोकेको लाज लाग्छ रहेछ, गर्लफ्रेन्ड देखेर कि डोको बोकिरहेछ पछाडि, अनि गर्लफ्रेन्डले देख्छ र लाज लाग्छ अरे के। म चाहिँ यस्तै खुकुरीहरू दाम्लोहरू बोकेर टक्कसँग हिँड्दैछु है त। र के कसो लाग्छ हाम्रो भिडियोहरूलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। ऐँसेलु खतरा छ है बबाल साथीहरू, यो चाहिँ ऐँसेलु काँडा हो है। टक्क यस्तो कुद्दैछ कि कता गयो केटो? केटो देख्दैछस् हाम्रो भिडियो?
हजुर मजाले
ए यताबाट छ जङ्गल, यस्तो छ कपाल हाम्रो चाहिँ, यो चाहिँ पुरा हल्लिएको छ क्या फेरि। अब म चाहिँ यस्तो तर हिँड्दैछु अहिले चाहिँ।
उँभो हेर्नु होइन।
कता विजय राई
हजुर
तपाईँ हाम्रो बाबु छ फेरि सानो बाबा,
इट्टा माथि पर्छ त बेसी पो झर्दो रहेछ रोडले गर्दा त।
हाम्रो बाबु चाहिँ पक्का मालेमा काट्नु।
होइन।
हामी बाउ छोरा मालेमा काट्न जाँदैछौँ मुढेतिर। हाम्रो बाउ पछाडि पछाडि आउँदैछ टक्कैसँगले। विजय भतिजा अगाडि अगाडि जाँदैछ। अहिले चाहिँ हामी चाहिँ गाउँमा घाँस काट्न जाँदैछौँ बारीतिर। ला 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 डोकाहरू बोकेर टक्कै यहाँ डोकोमा हँसियाहरू, मेरो हँसिया डोरीहरू छ है साथीहरू। यहाँ हाम्रो बारी आइसक्यौँ हामी चाहिँ टक्कैसँगले। यता के काट्ने बाउ? लाग्छ हामी चाहिँ अगाडि अगाडि हामी चाहिँ।
चिराइतो त्यो चिराइतो ठुल्ठुलो भइसकेको रहेछ। त्यो झारले सबै खाएर जस्तो छ चिराइतो ठुलो छ यार। है हजुर के चाहिँ खुकुरी
डोकोहरू नै खन्त बनाउने।
पुरा चिराइतो जस्तो हुन्छ। गोरेको जस्तो भइसकेको छ है। गोरेको चिराइतो म र काकाले काका चाहिँ पर हुनुहुन्छ। के हेर्नु भएको काका? के हेर्नु भएको? यस्तो छ दुई कल्ला कि कति कल्ला चिराइतो मात्रै गोरेको। दिन यस्तो छ पुरा धुम्म परेको दिन चाहिँ केही देखिँदै छैन।
यहाँ काकाले घाँस काट्न आँटेको छ भैँसीको लागि। खसाले।
धेरै भयो घाँस पनि नकाटेको।
मैले पनि त्यही त नि, धेरै भयो नि पनि घाँस नकाटेको, रुखमा नचढेको झन्डै 2-3 वर्ष भयो। त्यहाँ काकाले आएर कस्तो मजा स्राप स्राप काट्नुहुन्छ क्या काकाले चाहिँ बढीमा है घाँस चाहिँ लप स्लुप काट्नुहुन्छ खतरा।
सिधा पार्न। सिधा। पोहोर नकाटेको चाहिँ मस्तै घाँस फल्को थियो।
लागि।
अन्त बिरुवा आउनै गहिरोमा रहेछ। ल, हाम्रो चाहिँ अब बारी पुग्यो घाँसको टक्कसँगले। त्यो चाहिँ घाँसको बारी पुग्यो। अब फेरि अर्को घाँस काट्नु भनेको छ। हो, कसै छैन क्या हो?
हजुर।
कुनमा खाँदेको मात्रै हो क्या मान्छेको?
अँ।
कि बाँधेको छ?
खाँदेको।
दिमाग चाहिँ हो रहेछ तेरो।
हाम्रो गोठे भत्किएको छ, फेरि बनाएर अब बनाउनु पर्ने छ। सब भत्किएको छ त।
मक्किसकेको छ यो त सबै।
गाइस, चाहिँ मेरो बाबा परेको हो साबारी। अनि अब भैँसीहरूले र गाई गोरुले मल हाल्नु पऱ्यो, अनि घर बनाउनु पऱ्यो टक्क। ए, मेरो घर त लडिगयो नि, राफ्टा भोग्नु भोग्नु। यो चाहिँ मेरो घरको पिलर दह्रो त्यो चाहिँ। बेला भइसक्यो। भाँची हुन्छ होला कुनै यहाँ। ए, घर त ढल्नु भएछ। मेरो घरको इस्टिमेट बन्दैछ। आज मैले घर पहिला बनाएको थिएँ, यो नबसेर ढलेछ, अब फेरि बनाउँदैछु घर। यसपालि नयाँ घर बन्छ अब एक दुई दिन पछाडि। साथीहरू हेर्दै गर्नु ल, टक्कसँगले यो मैले पहिला बनाएर बच्चाहरू भाँचिएछ, अब यस्तो छ है। एहे, पिलर त सिमेन्टी त पुरा सिमेन्टी त कुहेपछि त्यस्तो रहेछ धेरै, छिप्पेपछि त हेर त साथीहरू, सिमेन्टीको खम्बा त्यस्तो भइगएछ नि यो पिलरवाला। घाँस काट्नु छ, जाठो कहाँ गएर काट्नु घाँस माथितिर मान्छे ल। भाँचिन्छ। घर पनि भाँचेर उता गलियो मात्रै। आहा।
यसरी मालिङ्गो काटेर चित्र बुनेर ओढ्नुपर्छ पानीमा। उतातिर पो तराईतिर मधेसतिर पैसा हुने पो त तम्बु किन्छन् अनि गोठ्याउँछन्। हाम्रो त यस्तो पो त गाउँघरमा त मालिङ्गो काटेर हेर त केटा, दुःख पाउनु जानिएन। यस्तो खुर्कायो लगो बुनो, बुढेसकालमै दुःख पाइयो।
मालिङ्गो पनि पहिला रोपिराखेर त्यो आफ्नो बगान छोरो मात्र हो, नभए यो पनि पल्लो पटेर सकिँदैन है। मामा है केटा, यी अब यति लगेर डोको बुनेर काम्रो लगाउनु भनेर।
कति वर्ष पुग्नुभयो बाजे तपाईँ?
म 70।
70।
हजुर, 70 वर्ष पुगे। अलिअलि भट्टाहरू पनि दिन्छन्, खोइ त्यो पनि यसो मार मसला खानै पुग्दै छैन मलाई। केले बाँधेर हौ, सक्दिनँ होला है। अब हिँड है म त मलिङ्गो तालेर।
रोपेको उम्रियो। रुखमा भने चाहिँ म बाँदर जस्तो पस्लिन्छु कि, बाँदर जस्तो खतरो रुखमा चढ्छु नि म त। मङ्की स्पोट बाँदर।
कालिदासले त यस्तो गर्थ्यो के, यता पसेर होइन, यता पसेर यता काट्थ्यो यसरी। यता पहिला कालिदासको, यो चाहिँ पहिला कालिदासको कथा के। अब गरेर यसरी काट्थ्यो कालिदास पहिलाको मूर्खाहरूमा पहिलाको कालिदास शिवराम राई। होइन, के गरौँ गरौँ पो भयो त यता। जम चाहिँ बाघको जस्तो हो फेरि मेरो। जम गर्दाखेरि नि बाघ जस्तो। अहिले पहिरो जान्छ त साला। के चिप्लो जुत्ता हो मुला यार, ढाडा घाडा सक्यो फेरि।
भारी पुग्यो है हाम्रो घाँस। यो चाहिँ मेरो भतिजले बोक्छ। यो भारी चाहिँ फेरि अलिक काका सक्दैन कि, यसले भतिजले मेरो ठिक लाग्छ के। यो भारी चाहिँ भतिजलाई च्याट्टै बनाउँदैछु, म चाहिँ डोको बोक्छु है साथीहरू। एकदम अलि मेरो स्वास्थ्य खराबले गर्दा म जोस जग्गा अलिक छैन क्या मेरो आज। स्वास्थ्य खराब अलिक मेरो धेरै अगाडिदेखिको। अलिकति काम गर्ने गलिहालिन्छ, अलिकति काम गरेर अल्छी लागिहाल्छ, खानु पनि अल्छी लाग्छ मलाई यार। हेर्नु होला, मलाई खानु अल्छी लाग्ने मान्छेले काम गर्नु त परेको होस् है। म दिनमा लगभग धेरै खाँदैन, 3-4 मानाको भात खान्छु, अल्छी लाग्छ। अनि काम भनेको दिनमा लगभग म सुतेरै बिताउँछु। यो मेरो लगभग 4 देखि 5 वर्ष अगाडिदेखि होला यस्तो अल्छीपन भएको छ जिन्दगीमा। यस्तो अल्छी हुनु भनेको आफै पछि पर्ने रहेछ। अब मैले सोच्दैछु, तर मैले गम्भीरताका साथ सोच्दैछु कि म अगाडि बढ्नुपर्छ, मैले जोस जाँगर देखाउनुपर्छ भन्ने अब मसँग पुरै मैले हृदय लिइसकेको छु, मनबाटै मैले सोचिसकेको छु। मैले सबै कुरा छोड्दैछु, अल्छी अनि अरूलाई नराम्रो अनि काम गर्नु, भात खानु, ए भात खानु छोड्दिनँ, भात चाहिँ खान्छु म, फेरि भात खाएन भने त टेन्सन बढ्छ। अब यस्तो छ, फेरि कस्तो छ भने काम नगरी खानु पाइँदैन भन्छ मान्छेहरू, तर जो काम गर्छ त्यसले मिठो मिठो मासु भात खाइरहेछ क्या, तपाईँको हरेक कुरा खाइरहेछ। अब फेरि काम गरौँ गलेर केही रुच्दै रुच्दैन, काम नगरौँ निन्द्रै लाग्दैन। काम गरे गलेकोलाई आनन्द निन्द्रा लाग्छ, मिठो निन्द्रा लाग्छ। त्यही भएर जस किसान भनेको धेरै हामीले चाहिँ महान मान्नुपर्ने रहेछ क्या। तपाईँको किसान चाहिँ कस्तो भने एकदम स्वास्थ्य शरीर राम्रो हुनुको कारण अनि उसलाई फुर्ती हुनुको कारण, उसलाई जोस जाग हुनुको कारण, काम गर्नुको कारण, भारी बोक्नु सक्नुको कारण चाहिँ ऊ चाहिँ अलिकति काम गरेर त्यो स्वास्थ्य शरीरलाई चाहिँ रोग नलागेर चाहिँ त्यस्तो भएर रहेछ क्या। मैले अहिले यसो बुझ्दाखेरि अब हामी चाहिँ खायो, बस्यो, सुतो, अनि त्यसले गर्दा हामी चाहिँ एकदम अल्छी भइयो। अब हामीभन्दा अब पुरा अङ्कलहरू बाजेहरू क्या कता हिँड्दा पनि डुल्दा पनि यस्तो छिटो हुन्छ, हामी चाहिँ हिँड्ने हुन्छ। अहिले त्यही भएर मैले अब कामहरू गर्न थालेको छु क्या, यो घाँसहरू काट्ने, यता उता हिँड्ने, भारी बोक्ने, कहिलेकाहीँ मुढा पनि बोक्ने, त्यस्तो गर्न थालेको छु। अहिले चाहिँ अब एकदम यस्तो घुँडाहरू दुख्ने है, अल्छी गर्दाखेरि पुरै यो हुने सकिँदैन क्या। यहाँ चाहिँ साह्रै दुखिरहेछ है, यहाँ पनि राम्रो दुखाइदिएछ, यहाँ चाहिँ राम्रो दुखाइदियो भलिबलले, यहाँ निकै राम्रोले दुखाउँदो रहेछ मासुले, फेरि मार हुँदैन, पाप हुन्छ, फ्याँकिदिनुपर्छ, पुरै पाप हुन्छ है जुका हालेको। यही ब्रोइलरको जस्तो छ बा पुरा मासु हो यो, हिजो अल्छी गर्दाखेरि हो। हाम्रो चट्ट लाएर मैले धेरै कुरा जानकारी गराइनँ, मैले भोगेको कुराहरू भए, मैले यो फेरि भोगेको कुराहरू भनेको है तपाईँहरूलाई चाहिँ। अब मैले भोगेको, मैले पाएको दुःखहरू योभन्दा लगभग मैले 12 देखि 13 वर्ष अगाडि म एकदम फुर्ती काम गर्ने मान्छे, एकदम निरोगी है। अहिले आएर हरेक कुराको रोग लाग्दै जाँदैछ, हरेक कुराले अब पेल्दै जाँदैछ उमेरले। अब तपाईँको जति जिउहरू बुढाउँदै गयो त्यति चाहिँ अलिकति अब छिप्पिँदै गयो, त्यति नसकिँदो रहेछ। र जहिले पनि हामीले यस्तो हुनुपर्दो रहेछ क्या, जे चिजको पनि यस्तो भएपछि माया हुन्छ। अब हाम्रो एकदम जहिले यस्तो भएपछि पुरै ब्रोइलर क्या, ब्रोइलर कुखुरा पनि अब लोकल र ब्रोइलर भन्छ नि, त्यस्तै सेम मान्छे पनि, हाम्रो भतिज पनि त्यस्तै सेम छ। खायो बस्यो सुत्यो, एकछिन भने खुइ खुइ गर्छ क्या, मलाई घरिघरि रिस पनि उठ्छ। अब अहिलेसम्म चाहिँ अलिअलि सक्दैछु यत्तिको सामान्य। अबको लगभग 100 वर्ष पछाडि चाहिँ गाह्रो गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई यो तरिकाले भने। धेरै बाँचिँदैन होला, छिटै मरिहालिन्छ। के दुःख गरौँ भन्ने पनि छ मलाई। धेरै बाँचिँदाखेरि अब लगभग 100 वर्ष चाहिँ बाँचिन्छ कि भन्ने एउटा मेरो आश छ। त्यति चाहिँ मैले अब बाँचेँ भने लगभग लगभग राम्रो हुन्छ मेरो जिन्दगी। अब भर्खर 36 वर्ष पुग्दैछु। मेरो आयु भनेको लगभग लगभग 130 वर्षको थियो। त्यसमा अहिले अलिकति माइनस हुँदाखेरि लगभग लगभग अब 100 वर्ष बाँचिन्छ भन्ने छ। भर्खरै अब 36मा चाहिँ पुग्दैछु, त्यसमा अब अलिकति गाह्रै छ। मैले यति जानकारी गराएँ आजलाई चाहिँ टक्क साथी हो यो मैले भएको कुराहरूमा। ल आजको कामको मैले काम गर्दाखेरि कस्तो हुँदो रहेछ र बस्दा कस्तो हुँदो रहेछ भन्ने यो मेरो एउटा तपाईँलाई मेरो मनगढन्ते चाहिँ मैले तपाईँलाई जानकारी गराइदिएँ है त टक्कसँगले। चाहिने के अरे भन्दा मैले बिदा लिएँ। हस्ता नमस्ते, बाई बाई। भने चाहिँ हाम्रो यहाँ भतिजले पुरै भारी बोक्दैछ,
भारी बोक्न चाहँदैछ भन्नु न।
भारी बोक्नु बोक्नु खोज्दैछ है त। अब हेरौँ केले कति सक्छ कि सक्दैन भन्ने अब हाम्रो क्यामेरा मार्फत जानकारी देखाहाल्छ कि।
सकेछु भने चाहिँ उचाल्नु पर्छ। टाइट न टाइट बनाउनु।
हाँक कट हाँक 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 है, यसले पुरै हाँक्दैछ है। उठ्नु खोज्दैछ भर्खर। के भने के सक्छ कि यो केटोले पो। कता हिँडेको? कता हिँडेको?
यता यहाँ होला नि त, यही झर्ने बाटो छैन? छैन रहेछ नि त। ए छैन रहेछ नि त यता बाटो।
फेरि नि घुमाइन्छ केटा यार। मजाले एडिट गर्दा पुरा हल्लिरहेछ है।
भाइ न काकाले सिधा न सिधा बनाएर यसरी हिँड्नु पर्ने निहुरेर भन्दा नि।
भारी बोक्यो है गाई छ र अब फेरि। आइट। बान्नु भने टाउको खाँदैछौ। ए यहाँ जिम्बु है, यहाँ बाउले जिम्बु काटेको छौ।
कहाँ तल?
यहाँ हर न, यता यता हो त सिधा
यहाँ
तल पुर्याइ न
तल अरे
हजुर गाईकोमा।
गोरुकोमा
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 भारी बोकाइ बच्चा विजय
कचौरी बुढैले छैन। एउटा खुकुरी अस्ति माल्लो घरमा तिमीलाई खुकुरी छोड्यौ न एउटा
अन्त नि
त्यो गोरुको थला बनाएर त्यो हाम्रो सुँगुर चारो काट्ने खुकुरी छैन त हौ।
मालो हल छोइयो र
त्यो बाछाको ठाउँ बनाउँदाखेरि
छोरियो कि तल नै जस्तो लाग्छ।
खुकुरा चाहिँ हराएको हो फेरि।
त्यो सुँगुर चारो काट्छ त केही राखेको छैन र अनि फेरि खोजिदिन्छु सबै, अनि फेरि बाउले भयो भने लगिदिन्छु राखेको छु।
यो चाहिँ हाम्रोमा पोते बनाउँदैछ टक्कसँग चण्डीमा लाउने। चण्डी त गएको अब के
आगोको चण्डीमा अब।
आगोको चण्डीमा अब यो हाम्रो एउटा काम दिन्छ है।
बाछाको ठाउँ बनाएको पनि खुकुरी एउटा तिमीले लग्यौ न।
अहिले चाहिँ हामी घाँस लिएर आइसकेका छौँ गोरुहरूलाई टक्कैसँग। यो चाहिँ हाम्रो झिल्के, यो पल्लो काले, यो चाहिँ अलिक गाई जस्तो बेलेर छ। ओइ अलिकति घाँस लिएर त, अलिकति घाँस यहाँ फ्याँक झर त। यहाँ छ एउटा हाम्रो दर्माले, फेरि सानो दर्माले चाहिँ। ल होइन गोरु खान्छ चाहिँ फेरि। ल ल तर्छ रहेछ। यो चाहिँ अस्ति हामीले बनाएको गोठा क्या फेरि गाई चाहिँ फेरि तर्छ छ। यो कालो त हान्नु खोज्छ त। के खालको तर्छ है त। हट सालेलाई यो कालो त बदमास खालको रहेछ हौ, मान्छेलाई राख्नु खोज्दैछ। कहाँ खत्तम छ गोरु, हान्नु खोज्दैछ पुरानो। यो कालो चाहिँ गोरु खत्तम छ, मान्छे हान्नु खोज्दैछ पुरै।
नजोतेर त घर त जोत्ती पो रहनुपर्छ। त्यो गोरु अरूलाई कुनै हुँदैन। मदेखि त पर पर तर्किन्छ र पऱ्यो भने म त
सात लानु भनेछ हौ।
के अब मकैहरू है।
मोटर छ कि क्या छ? यसो काट्दैन होला हौ, किसको हो काठ? किसको होला, पाट्नेको होला नि काठ त।
खोइ हाम्रो नि मरिगयो नि
मलाई चाहिँ मलाई आठै आठको भिराएर सातको चाहिने रहेछ। मोटे कहाँ छस्?
टोइलेटमा।
10को? अहिले त 10को, अस्ति 8को भन्दै
यसको नि ब्यारिङ जानु आँटेछ।
अझ 10को पुऱ्याइछ हौ।
मोटे तेरो पनि प्लेन्जरको ब्यारिङ जानु आँटेछ।
यो 7को हो, यो 7को हो है।
त्यो होइन 8को नि दाइ, ए 7को होला त्यो।
यो हो, यो त 7को त मलाई चाहिने, ठिक्क पक्की घरमा 7को चाहिने रहेछ घरको लागि नि।
के को लागि? ढोका?
अँ
ढोका त दाइ 6को हो।
मासालेलाई 7को रहेछ।
7 3 10, 3को त मलाई के गर्नु त, 3को उ बनिदिन्छ हौ डोसा।
तिनको यस्तो उ हान्नु ठिकै छ त नि तपाईँको।
तेर्सो नि त राम्रै काठहरू काटेको छ एउटा तल मलाई फुटिरहेको नै छैन त काठ।
के
ए भएन हौ म त अति हो। कहाँ यहाँ चाहिँ बनाउन सकिन्छ हौ अनि केटा किचन चाहिँ यहाँ है। यहाँ अब टोइलेटको भौरी छ अनि यो माटो फ्याँक्नुलाई त केटा यहाँ परसा फ्याँक्छ कसम, त्यहाँ टोइलेट जान्छ। यहाँदेखि भोल आउनेहरू उतापट्टिबाट पल्लो आएको नि पल्लोमा चाहिँ